सरकारले तोकेको पारिश्रमिक पाउनुपर्नेसहित विभिन्न माग राख्दै देशभरका निजी अस्पताल तथा मेडिकल कलेजमा कार्यरत नर्स तथा प्यारामेडिक्सहरू आन्दोलनमा उत्रिएका छन्। कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका नर्स तथा प्यारामेडिक्सहरूले उठाएको माग सम्बोधन नभएपछि सरकारी अस्पतालमा कार्यरत नर्सहरूले समेत ऐक्यबद्धता जनाएका छन्। नर्स तथा प्यारामेडिक्सहरूले हाम्रो श्रमको मूल्य देऊ, मौन त होइन न्याय देऊ, श्रम शोषण बन्द गर, उचित पारिश्रमिक कायम होस्, हाम्रो श्रम सस्तो छैन लगायतका माग राखेर आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा रहेका नर्स तथा प्यारामेडिक्सहरूले सरकारले तोकेको पारिश्रमिक उपलब्ध गराएको खण्डमा विदेश जाने नर्सहरूको क्रम समेत रोकिने बताएका छन्।
भन्दा नि न्यूनतम हामी स्किल म्यान पावरलाई एउटा अनस्किल म्यान पावरको लेबरको उसमा राखिएको छ स्यालेरी होइन। अनि त्यो चाहिँ अब हामीले सरकारले दुई दुई पटक राजपत्रमा घोषणा गरिदिइसकेपछि त्यो लागू गर्नुपर्ने त सबैको कर्तव्य हो नि त। त्यो लागू भएन होइन। कि त सरकारले राजपत्रमा लेख्न भएन होइन, राजपत्रमा लेखिसकेपछि त्यो लागू गर्न पर्यो।
अहिले तोकेको सेलेरी जुन छ त्यो प्राइभेट हस्पिटलहरूले दिइराखेको छैन, त्यो एक किसिमको श्रम शोषणै हो। त्यसले गर्दाखेरि हाम्रो एकदम बेसिक सेलेरी जुन सरकारको भन्दा जुन बेसिक सेलेरी छ त्यसको आधाभन्दा नि कम छ। अनि कसरी काम गर्न सकिन्छ? यो महँगी अनुसार त बस्न खान लाउन पनि पुग्दैन।
नर्स तथा प्यारामेडिक्सहरूले गरेको आन्दोलनका कारण युसिएमएस शिक्षण अस्पताल भैरवा सहितका निजी अस्पतालको सेवा प्रभावित भएको छ। सरकारले तोके अनुसारको पारिश्रमिक दिन पटक पटक निर्देशन दिए पनि निजी स्वास्थ्य संस्थाहरूले कार्यान्वयन नगरेको उनीहरूको गुनासो छ। कार्तिक 2 गते 5 बजे अघि भर्ना भएका बिरामीहरू क्रिटिकल लगायतका सम्पूर्ण वार्डमा सेवा दिइरहेका डायलिसिस वार्डमा तालिका अनुसार बिरामीहरूलाई अवरोध नगरिकन सेवा उपलब्ध गराइएको नर्स तथा प्यारामेडिक्सहरूले बताएका छन्। सरकार तथा अस्पताल प्रशासनले नर्स तथा प्यारामेडिक्सले उठाएका जायज माग सम्बोधन गरेर बिरामीको उपचार गर्ने विषयमा जिम्मेवार बन्नुपर्ने देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।